जस्तो कि बिहे गर्ने नेक्स्ट इयर नै बच्चा पाउने भन्ने कुरामा चाहिँ रोशनीजी पनि एग्री हुनुहुन्थ्यो स्टार्टिङमै?
अनि उसलाई चाहिँ थोरै अप्ठ्यारो लागिरहेको थियो होइन।
के तपाईँले कन्भिन्स गर्नु पर्यो? ए ओके।
अनि रोशनी पनि थोरै एज अलि ठिकै थियो, कति अलि सानो थियो। अनि उसलाई चाहिँ उसले अरूले के भन्छ यताउति, उसलाई थोरै अप्ठ्यारो लाग्छ अभियसली होइन।
अँ अँ। छिटो छिटो भयो भन्ने अनि
अब केटी भएपछि अब घरकोबाटै अप्ठ्यारो हुन्छ या समाजले कस्तो अप्ठ्यारो हुन्छ कि। अनि मैले चाहिँ उसलाई यसरी नै मैले आफ्नो एउटा मेरो कन्सेप्ट भनौँ न, मेरो प्लानिङ यसरी बसी सजिलो हुन्छ, अरूको मतलब नगर।
प्लानिङ लाइफको।
तपाईँले भनेपछि अस्ति भर्खर यो धेरै नै भने एक हप्ता अगाडि मैले उसलाई भनेको थिएँ कि कसले भने अब तिमीलाई, मैले भनेको थिएँ कि उसलाई, खै तिमीलाई कसैले के भने बच्चा भएपछि भनेर मैले भनेको कि उसले सोच झन् ठिकै छ त, तिमीलाई भन्न त भनेन नि होइन, के भन्यो भनेर भनेको थिएँ कि मैले उसलाई होइन, हाँस्दै थियो।
कसैले के भनेन नि? एक्ज्याक्टली। सेकेन्ड बेबीको प्लानिङ चाहिँ के छ त अब? त्यसो छिटो छिटो बच्चा पाएर हुर्काउन थट राख्ने मान्छेको।
अब यस्तो अहिले चाहिँ अब मेरो अलि थोरै ऊ नै छ, गाह्रो गाह्रै छ मलाई चाहिँ होइन।
मतलब करियर पनि अलिकति
अहिले चाहिँ करियर अब पहिला अब यसलाई चाहिँ फेरि अहिले एकदमै अहिले चाहिँ मेरो एउटा हरेक मेरो भिडियोमा जसुकै ब्याक टु के अरे ब्रिङ that mode again भन्ने चाहिँ मेरो एउटा क्याप्सन आइरहेको हुन्छ कि होइन।
ब्यालेन्स गर्नु पर्यो। ओके।
त्यसको लागि म दिनरात म अहिले आफूले आफूलाई नै म मेन्टेन गरिरहेको छु। अब मेरो चाहिँ अहिले खासै छैन, तर मम्मी बुवाहरूले चाहिँ भन्नुहुन्छ होइन।